Hello everyone, it's me Prakash Sai. कक्षा 11 को कम्पल्सरी इङ्ग्लिसको परीक्षा नजिकै छ, जसलाई सजिलो होस् भनेर म आज केही मोडल क्वेसनहरू, तिनीहरूको सल्युसन र केही इक्जामको लागि आइडियाजहरू सेयर गर्न चाहन्छु। सुन्नुभन्दा पहिला कृपया यो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। Please subscribe this channel. Compulsory English कक्षा 11 को परीक्षा नजिकै छ। यो 100 मार्क्स इक्जाम हो। धेरै विद्यार्थीहरू यसलाई एकदमै डिफिकल्ट सब्जेक्टको रूपमा लिने गर्छन्। त्यसो होइन, this is very easy subject. यसमा अलिकति आइडियाज र अलिकति प्र्याक्टिस गर्ने हो भने धेरै सजिलो छ। कम्पल्सरी इङ्ग्लिस तिनवटा बुक्सहरू हुन्छ, link English, magic of words र मिनिङ इन्टु वर्ड्स। लिङ्क इङ्ग्लिसबाट 15 मार्क्स सोध्ने गर्छ, म्याजिक अफ वर्ड्सबाट 20 मार्क्सको लङ क्वेसन, 15 मार्क्सको सर्ट क्वेसन गरेर 35 मार्क्स सोध्छ। मिनिङ इन्टु वर्ड्सबाट 20 मार्क्सको ग्रामर र 30 मार्क्स फ्री राइटिङ अथवा प्यासेज सहितको रिडिङ र 20 मार्क्सको राइटिङ र 10 मार्क्स रिडिङ गरेर 50 मार्क्स हुन्छ। सबै गरेर 100 मार्क्स हुन्छ। र पहिला म लिङ्क इङ्ग्लिसबाट सुरु गर्न चाहन्छु। लिङ्क इङ्ग्लिसमा सबभन्दा पहिला सोध्ने प्रश्न भनेको अल्फाबेटिकल अर्डर हो, जसलाई 3 मार्क्समा सोध्ने गर्छ। यसमा क्वेसन छ, put the following words in alphabetical order भनेर भनेको हुन्छ। अल्फाबेटिकल अर्डर भनेको एदेखि जेडसम्म कुन अल्फाबेट अगाडि आउँछ त्यसलाई अगाडि राख्न पर्छ। जस्तो बी भन्दा ए अगाडि आउँछ, सी भन्दा बी अगाडि आउँछ, डी भन्दा सी अगाडि आउँछ, ई भन्दा डी अगाडि आउँछ। यसरी हामीले अल्फाबेटिकल अर्डर अनुसार शब्दलाई राख्न सक्यौँ भने योलाई नै अल्फाबेटिकल अर्डर भनेर भनिएको छ। जस्तो मानौँ आरबाट आउने ऱ्याट, आरबाट आउने ऱ्याबिट, आरबाट आउने रेडियो, ऱ्याट, ऱ्याबिट र रेडियो। अब आरएटी ऱ्याट, आरएडिआइओ रेडियो र आरएबिबिआइटी ऱ्याबिट सबै आरएआरएबाट आउँछ। अब त्यो सेकेन्ड दुईटा शब्द पनि सेम छ भने हामीले तेस्रो शब्दमा जानुपर्छ। जस्तो आरएटी टी छ, आरएडिआइओ रेडियो, यहाँ तेस्रो अल्फाबेट डी छ र अर्को छ आरएबिबिआइटी ऱ्याबिट छ। अब एउटामा चाहिँ टी छ, एउटामा डी छ र एउटामा बी छ। त्यसैले आरएबिबिआइटी ऱ्याबिट चाहिँ अल्फाबेटिकल अर्डरमा फर्स्टमा आउँछ। त्यसपछि आरएटी ऱ्याट र आरएडिआइओ रेडियोमा कुन आउँछ अगाडि भन्दाखेरि आरएडिआइओ डी हो, टी भन्दा त डी अगाडि आउँछ। त्यसैले हामीले डीलाई सेकेन्डमा राखेर आरएटी ऱ्याटलाई थर्डमा राखेर यसरी क्रमबद्ध तरिकाले अल्फाबेटिकल अर्डर अनुसार राख्न सकिन्छ। धेरै प्रश्नहरू छन् यो अल्फाबेटिकल अर्डरका र यहाँ म विद्यार्थी भाइ बहिनीहरूलाई प्र्याक्टिस गर्न अनुरोध गर्दछु र एकदमै यो सजिलो छ। र दोस्रो प्रश्न छ 2 मार्क्समा सोध्छ प्रायः जसो, यसलाई चाहिँ डिक्सनरी क्वार्टर भन्छौँ। डिक्सनरी क्वार्टर भनेको यसलाई डिक्सनरी 4 भागमा विभाजन गरिएको छ, शब्दहरूको लाई 4 भागमा विभाजन गरिएको छ। एदेखि डीसम्म फर्स्ट क्वार्टर भन्छ, अनि इदेखि एलसम्म सेकेन्ड क्वार्टर, एमदेखि आरसम्म थर्ड क्वार्टर, एसदेखि जेडसम्म फोर्थ क्वार्टरमा राखिएको छ। एदेखि डीसम्म आउने सम्पूर्ण वर्डहरूलाई फर्स्ट क्वार्टर भनेर लेख्न सक्छौँ। ईदेखि एलसम्म आउने सम्पूर्ण वर्ड्सहरूलाई सेकेन्ड क्वार्टर भनेर लेख्न सक्छौँ। एमदेखि आरसम्म आउने सम्पूर्ण वर्ड्सहरूलाई थर्ड क्वार्टरमा हामीले लेख्न सक्छौँ र एसदेखि जेडसम्मका सम्पूर्ण वर्ड्सहरूलाई फोर्थ क्वार्टर भनेर लेख्न सक्छौँ। जस्तो मानौँ एउटा इक्जाम्पल्सको लागि ZOO zoo, MONKEY monkey, ART art, LAST last.
अब ZOO जू भनेको कुन क्वार्टर होला भन्दाखेरि फोर्थ क्वार्टर होला, किनभने एसदेखि जेडसम्मका सम्पूर्ण वर्डहरू फोर्थ क्वार्टरमा पर्छन्। अनि MONKEY monkey कुन क्वार्टर होला भनेर हेर्दाखेरि एमदेखि आरसम्मका सम्पूर्ण वर्डहरू थर्ड क्वार्टरमा पर्छन्, त्यसैले यसलाई हामीले थर्ड क्वार्टर भनेर भन्न सकिन्छ। र ART art भनेको एदेखि डीसम्मका सम्पूर्ण वर्डहरू फर्स्ट क्वार्टर हुन्, यो आर्ट चाहिँ फर्स्ट क्वार्टरमा पर्छ। अब LAST last भनेको सेकेन्ड क्वार्टर हो, किनभने ईदेखि एलसम्मका सम्पूर्ण वर्ड्सहरू सेकेन्ड क्वार्टरमा पर्छन्। यसरी डिक्सनरी क्वार्टरका विभिन्न प्रश्नहरूलाई हामीले एकछिन गहिरिएर प्र्याक्टिस गर्ने हो भने एकदमै सजिलो छ र यसबाट 2 मार्क्स हासिल गर्न सजिलै सकिन्छ। र यसपछि प्राय जसो कन्फ्युजिङ वर्ड्सहरू अथवा यो करेक्ट वर्ड्सहरू छ, जस्तो उस्तै उस्तै वर्ड्सहरू छ तर त्यसको मिनिङ फरक हुन्छ। LOOSE loose, LOSE lose, एउटा लुज भनेको हार्नु गुमाउनु, अर्को LOOSE loose भनेको खुकुलो, नरम भन्ने बुझाउँछ। एउटा प्रिन्सिपल भनेको स्कुलको हेड, एउटा प्रिन्सिपल भनेको सिद्धान्त, एउटा चाहिँ एडभाइस सल्लाह मात्रै हुन्छ नाउनको रूपमा, एउटा एडिभिआइएससी एडभाइस गर्नु भनेको भर्बको रूपमा कसैलाई सुझाव सल्लाह दिनु भनेर भन्ने बुझिन्छ। यसरी धेरै वर्ड्सहरू छन्। एउटा स्टेसनरी हुन्छ, बस स्टेसनरी हुन्छ, एउटा स्टेसनरी, एउटा किताबको स्टेसनरी जहाँ स्टेसनरी सामानहरू पाउन सकिन्छ, यिनी वर्ड्सहरू हुन्छन्। यसलाई 3 मार्क्समा सोध्ने गरिएको छ प्रायः जसो। जस्तो don't get off the bus until it is, अब यहाँ STATIONARY हुने कि STATIONERY हुने भन्दाखेरि यहाँ STATIONARY stationery भन्ने हुन्छ, किनभने यसलाई बस स्टेसन यो एउटा स्थिर प्लेसको रूपमा यसलाई लिन सकिन्छ। र अर्को STATIONARY भनेको जहाँ स्टेसनरी सामग्रीहरू पाउने ठाउँ हो, त्यसैले हामीले यहाँ बसको कुरा आएको छ, STATIONARY stationery भन्ने हुन्छ। जस्तो अर्को इक्जाम्पलको लागि price of food items seem to RAISE raise अथवा RISE rise every year कुन हुन्छ भन्ने हुन्छ। जस्तो RAISE raise भनेको उठ्नु अथवा हात उठाउनु भन्ने हुन्छ, RISE rise भनेको बढ्नु हुन्छ। अब यहाँ मूल्यको कुरा आएको हुनाले RISE rise भन्ने हुन्छ। यसरी हामीले बुझ्नुपर्छ र यसलाई अलिकति प्र्याक्टिस गर्ने हो भने सकिन्छ सजिलै। यसमा विभिन्न कन्फ्युजिङ वर्ड्सहरू छन्, त्यसलाई करेक्टली हामीले खाली ठाउँमा भर्न सक्नुपर्छ। यो पनि 3 मार्क्सको क्वेसन हो। र अर्को छ जम्बल वर्ड्स भन्छ अथवा करेक्ट सेन्टेन्स बनाउने। यसलाई वर्ड्सहरूलाई यताउति दायाँ बायाँ पारेर दिएको हुन्छ, त्यसलाई करेक्ट अर्डरमा मिलाउन सकिन्छ, करेक्ट फर्ममा सेन्टेन्सहरू सुटेबल सेन्टेन्स बनाउन सकिन्छ। यो 2 मार्क्सको आउँछ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, यसलाई हामीले सुटेबल सेन्टेन्समा राख्न सक्यौँ भने 2 मार्क्स ल्याउन सकिन्छ सजिलै। जस्तो side, you, neither, take, should भन्ने छ। जस्तो यसलाई चाहिँ हामीले you should पहिला सब्जेक्ट आउनुपर्छ, त्यसपछि एक्जुलरी भर्ब्सहरू छ भने त्यो राख्ने, अनि भर्ब राख्ने, अनि पछि अरू चाहिँ एक्स्ट्रा वर्ड्सहरू राख्न सकिन्छ। यसमा you should take neither side भन्ने हुन्छ। यसै गरी विभिन्न यहाँ जम्बल्ड वर्ड्सहरू छन्, यसलाई पनि प्र्याक्टिस गर्न म अनुरोध गर्दछु। एकदमै सजिलो छ पास गर्नको लागि। र यसपछि प्रायःजसो परीक्षामा सोध्ने लिङ्क इङ्ग्लिसबाट 10 मार्क्स ल भयो र कहिलेकाहीँ टेन्स करेक्सन पनि सोध्छ 3 मार्क्समा। टेन्स करेक्सनमा त्यहाँ गोलाई वेन्ट बनाउने कि गोज बनाउने कि अब कुन टेन्स हुन्छ त्यो अनुसार त्यहाँ परिस्थिति हेर्नुपर्छ। जस्तो they dot to the movies last night भनेको छ, पछाडि गो दिएको छ। अब यो गो लास्ट नाइट आइसकेपछि हामीले वेन्ट गराउनुपर्छ, पास गराउनुपर्छ। त्यसैले they went to the movies last night भनेर गराउन सकिन्छ, भन्न सकिन्छ। यसै गरी विभिन्न यहाँ टेन्स करेक्सनका प्र्याक्टिस क्वेसनहरू छन्, त्यसलाई पनि हामीले सजिलै प्र्याक्टिस गरेर इक्जाममा मार्क्स ल्याउन सक्छौँ र पास गर्न सक्छौँ।
त्यसपछि अब लिङ्किङ इङ्ग्लिसमा अर्को महत्त्वपूर्ण छ डायलग फर्मेसन अथवा प्याराग्राफ राइटिङ। प्रायः जसो प्याराग्राफ राइटिङ आउँछ र डायलग फर्मेसन आयो भने पनि सजिलो हुन्छ। जस्तो डायलग फर्मेसनमा क्वेसनहरू सोध्ने गरेको हुन्छ। Write a dialogue between two friends who have recently visited a national park. जस्तो नेसनल पार्क भर्खरै घुमेका दुईवटा साथीहरू बिचमा डायलग लेख भन्छ। Compose a dialogue between two friends about the picture sorry picnic you have recently enjoyed. भर्खरै पिकनिक इन्जोय गरेको दुईवटा साथीहरूको बिचमा डायलग लेख, कम्पोज गर भन्छ। Write a dialogue between two friends who have just visited a museum. भर्खरै म्युजियम घुमेका दुईवटा साथीहरू बिचमा डायलग लेख भन्छ। अर्को छ write a dialogue between two friends about load shedding. जस्तो लोड सेडिङको बारेमा डायलग बनाउने दुईवटा साथीहरूको बिचमा भन्छ। जस्तो यसलाई इक्जाम्पलको लागि दुईवटा राम अथवा श्याम अथवा ए अथवा बी भनेर बनाएर डायलग बनाउन सक्छौँ हामीले। जस्तो लोड सेडिङ भयो, राम र श्यामको बिचमा भेट भयो। "Hello Ram, how are you?" भन्छ। अनि श्यामले रामलाई, राम भन्छ, "I am fine, what about you?" तिम्रो बारेमा के छ? अनि "How is your study?" होइन, तिम्रो पढाइ कस्तो छ भनेर श्यामले सोध्ने हुन्छ, सरी, रामले सोध्छ श्यामलाई। त्यसरी श्यामले भन्छ, "It's going okay, but due to the load shedding the study is not going properly" भनेर सोध्न भन्छ उसले। परीक्षा पढाइ चाहिँ राम्रोसँग गइराखेको छैन लोड सेडिङको कारणले गर्दा भनेर भन्छ। "Yeah, this is the problem, same problem I am facing. Among the 12 hours, the 6 hour is load shedding." होइन, जस्तो 12 घन्टामा 6 घन्टा त लोड सेडिङ हुन्छ। "How can I study?" अथवा "How can you study?" भनेर तिनीहरूले डिस्कसन गर्न सक्छन्। यो समस्याको बारेमा मजाले डायलग गर्न सक्छन्। धेरै चाहिँ यहाँ चाहिँ समस्याहरू छन् डायलगको। त्यसलाई हामीले एउटा डायलगको रूपमा एबी अथवा रामश्याम गराएर लेख्न सकिन्छ, कम्पोज गर्न सकिन्छ। यदि डायलग आएन भने प्याराग्राफ, डिस्क्रिप्टिभ प्याराग्राफ आउँछ। जस्तो आफ्नो बारेमा लेख्ने, write about yourself, about your classroom, about your teacher, about your best person, होइन, तिम्रो एकदमै मनपर्ने मान्छे, अथवा write your experience about your college लाइफको बारेमा, write a short description about the place you live in, जहाँ तिमी बस्छौ त्यसको त्यो ठाउँको वर्णन गर भन्छ। Give a short account of the game you like most, तिमीलाई मनपर्ने एकदमै गेमको बारेमा लेख भन्छ। Write description of your mother, आफ्नो मम्मीको बारेमा लेख भन्छ। यसै write paragraph describing your house environment, तिम्रो घरको वातावरण कस्तो छ त्यो लेख भन्छ। यो लेख्ने सिपको मूल्याङ्कन गर्न खोजिएको छ। त्यसैले प्याराग्राफ, एउटा प्याराग्राफमा हामीले सरसर्ती जे प्रश्न सोधेको छ त्यसको बारेमा लेख्न जरुरी छ। यो पनि एकदमै इजी छ, त्यसैले लेख्न प्र्याक्टिस गर्नुपर्छ। र यो भयो लिङ्क इङ्ग्लिसको कुरा भयो। त्यसपछि म म्याजिक अफ वर्ड्सको कुरालाई पनि जोड्न चाहन्छु। म्याजिक अफ वर्ड्सबाट मैले भनिसकेँ, विशेष गरिकन लङ क्वेसन दुईवटा आउँछ र सर्ट क्वेसनहरू 15 मार्क्सको आउँछ। लङ क्वेसन 20 मार्क्सको, सर्ट क्वेसन 15 मार्क्सको आउँछ। र यहाँ सुपर नेचुरल स्टोरीहरू छ पाँचवटा, तिनीहरूबाट एउटा सर्ट क्वेसन प्रायः सोधिरहेको छ र कहिलेकाहीँ लङ क्वेसन पनि एउटा आउन सक्छ। त्यसैले जस्तो the magic of वर्ड्समा super natural story पाँचवटा छ, the recurring dream, त्यसपछि गएर अर्को छ the lost doll, the house call, त्यसपछि गएर the loving mother र फियर, यिनी पाँचवटा स्टोरीहरू छ। र रिकरिङ ड्रिम को कुरा गर्दाखेरि यसमा प्रायः जसो सोध्ने प्रश्न भनेको यहाँ एउटा प्रश्न छ, प्रायः जसो सोधिरहेको छ सर्ट क्वेसनमा, why did Janet want to take Kim to her parents' farm for few days? जेनेटले किमलाई उसको प्यारेन्ट्सको फार्ममा किन लिन चाहन्छ केही दिनको लागि भनेर प्रश्न सोध्छ। किन लिन चाहन्छ होला? यसलाई हामीले प्रश्न पास्टमा सोधिएको छ। त्यसैले why did Janet want to take Kim to her parents' farm for few days भनेको छ। अब हामीले Janet wanted to take Kim to her parents' farm because Kimberly Clark was suffering from recurring dream अथवा to get rid from that problem she wanted to take her parents' farm भनेर भन्न सकिन्छ। अथवा त्यो समस्याबाट छुटकारा पाउनको लागि, जुन रिकरिङ ड्रिमबाट छुटकारा, केही दिनलाई राहत महसुस होस् भनेर भन्नका लागि उसले आफ्नो प्यारेन्ट्सको फार्ममा लिन्छ जेनेट विल्सनले किमलाई। अथवा अर्को चाहिँ प्रश्न छ, what is Kim recurring dream भनेर सोध्न पनि सक्छ। किम्सको रिकरिङ ड्रिम कस्तो छ? अब किमको रिकरिङ ड्रिम्स एकदमै स्ट्रेन्ज छ, कहिल्यै नदेखेको। एउटा बाटोबाट स्टार्ट हुन्छ, गल्लीबाट स्टार्ट हुन्छ। अनि त्यो गल्ली चाहिँ को साइडतिर सेता वाल ढुङ्गाहरू बिछाएको छ र त्यो गल्ली हुँदै पहाडतिर जान्छ। पहाडमा स्मल एउटा घर छ, हाउस छ कटेज टाइपको र त्यसको ग्रिन सटर छ। र त्यसपछि भित्र इन्ट्री गर्दाखेरि एउटा बुढो मान्छे कुनामा सुतिरहेको भेटाउँछ। अनि किमले उसँग कुरा गर्न खोज्छ। कुरा गर्न खोज्दाखेरि ऊ बिउजिन्छ। यसरी उसको चाहिँ सपना सधैँ रिपिट भइराखेको हुन्छ। रिकरिङ ड्रिमको लङ क्वेसन अब कहिलेकाहीँ आउन सक्छ र हामीले summarize the story of recurring dream in your own words भन्नु। रिकरिङ ड्रिमको बारेमा जे जति आफूलाई थाहा छ त्यसलाई लेख्ने हो भने समरी भइहाल्छ। यसै गरी the lost डल, यो स्टोरी फ्रम कोलम्बियाको हो। यसमा प्रायःजसो प्रश्न के सोध्छ भने मेक अ कम्पेरिजन बिट्विन जस्तो इभेन्जेलिना एन्ड यो कार्मेन छ अथवा what evidence in three there in the story to show that Carmen and Evangelina were alike भन्ने हुन्छ। तिनीहरू उस्तै उस्तै हुन् भन्ने के के प्रमाणहरू छ त्यहाँ, के के कुराहरूले स्पष्ट पार्छ भनेर भनेको छ। इभेन्जेलिना र कार्मेन सेम, उनीहरूको फेस स्ट्रक्चर, हाउभाउ, बोलीचाली सबै सेम छ र ओन्ली डिफ्रेन्ट भनेको कार्मेन चाहिँ सिक बाई बर्थ, इभेन्जेलिना चाहिँ हेल्दी छन्, यति डिफ्रेन्ट छ। र यसमा रोबर्टो र रोजा सोटो को बारेमा डिफ्रेन्ट पनि भन्न सक्छ कहिलेकाहीँ कम्पेरिजन गर्ने। रोबर्टो चाहिँ एकदमै होपफुल छ अबाउट नेक्स्ट चाइल्ड र रोसा सोटो चाहिँ होपलेस छ। उनी एकदमै डक्टरको अनुसार उनी डक्टरलाई बिलिभ गर्छिन् त अर्को बच्चा हुँदैन भन्नेमा चाहिँ होपलेस छन्। त्यसैले उनीहरूको बारेमा डिफ्रेन्ट पनि हामीले यसरी डिस्क्राइब गर्न सक्छौँ। र अर्को छ हाउस कल छ, स्टोरी फ्रम जर्मनी। यसमा जर्मनी यो एउटा बुढो डक्टर छ, डक्टर एमिल ब्राउनको बारेमा छ र एउटा हाउस कलमा जुन त्यो डक्टरलाई बोलाउन आउने केटीको बारेमा बढी त्यहाँ डिस्कस गरिएको छ। र प्रश्न सोधेको छ यसमा प्रायः जसो, why did the doctor have a look of surprise on his face when Elda told him that her little daughter died in September? एल्डाले मेरो छोरी त सेप्टेम्बरमा मर्यो, मरिसकेको छ भनेर भन्दाखेरि किन सरप्राइज, एकदमै एल्डाको फेसमा सरप्राइजिङली अथवा एकदम आश्चर्यचकित भएर हेऱ्यो भन्ने प्रश्न सोध्छ। यस प्रश्नमा किन हेर्छ भन्दाखेरि जस्तो उसलाई बोलाउन जाने केटी मेरो उसको केटीले मेरो मम्मी बिरामी हुनुहुन्छ भनेर भनेको थियो। त्यसैले उसले एल्डाको छोरी होला भन्ने महसुस गरिराखेको थियो, तर एल्डाले आफ्नो छोरी मऱ्यो भन्दाखेरि ऊ सरप्राइज भएको हो। यसरी हामीले रिप्लाई गर्न सकिन्छ। र अर्को क्वेसन जस्तो why did the little girl come to the doctor's house भनेछ। डक्टरको घरमा किन आयो केटी?
The little girl came to the doctor house to call him अथवा for the treatment of her mother अथवा her mother was suffering from pneumonia भनेर हामीले भन्न सक्छौँ। Who is Doctor Emil Brown? How old is he when he visit Elda? जस्तो भिजिटलाई चाहिँ के अरे एल्डालाई भेट्दाखेरि कति वर्षको थियो? डाक्टर इमिल ब्राउन को हो? डाक्टर इमिल ब्राउन भनेको सर्जन हो, एउटा एकदमै ड्युटिफुल पर्सन हो, जसले ऊ नियर अबाउट 70 इयर्स, 70 वर्ष, 67 इयर्स अथवा नियर अबाउट 70 इयर्सको बुढो मान्छे हो र ऊ एकदमै ड्युटीलाई आत्मसात गर्ने मान्छे हो, हार्डवर्किङ पर्सन हो, ऊ सर्जन हो भनेर भन्न सकिन्छ। र यसै गरी फियर छ, स्टोरी फ्रम मेक्सिको। यसमा अर्मान्डो गोन्जालेसको डरको कथा छ। उसले ब्याङ्कमा पैसा लिन जाँदाखेरि त्यहाँ ब्याङ्कमा भएको गतिविधिहरूलाई लिएर ऊ एकदमै डराउँछ र बसमा पछि त्यहाँबाट फर्किसक्दाखेरि पनि एउटा उसलाई डरले छोड्दैन र त्यहाँ उसलाई समस्या उत्पन्न हुन्छ। यसमा "Why were the people looking at Armando?" भन्ने प्रश्न सोध्छ। अर्मान्डोलाई किन हेरिरहेका छन् मान्छेले? People were looking at Armando because he was wearing his hat opposite side. उसले उसको ह्याट चाहिँ अपोजिट साइडमा लगाइराखेको थियो, त्यो भएर धेरै मान्छेले हेरिराखेको थियो उसलाई। जस्तो Armando Gonzalez is the victim of his own psyche, justify. Armando Gonzalez ऊ आफ्नै त्यो साइकोलोजिकल प्रब्लमको भिक्टिम हो, सिकारी हो भनेर भनेको छ होला र जस्टिफाई गर्नुहोस् भनेको छ, हुनसक्छ मेबी, because अब अरूले केही पनि गरेको छैन, उसले सेल्फ आफै डराइरहेको छ इज होइन, एकदमै फियर भइरहेको छ, त्यसैले ऊ चाहिँ भिक्टिम अफ साइकी हो। Why were the people looking Armando? अघि भन्यो, त्यही प्रश्न छ। र अब यहाँ What made Armando think that someone was going to rob him? केले, कुन कुन कुराले गर्दा उसलाई चाहिँ चोर्न गइराखेको छ मान्छे अथवा उसलाई चाहिँ लुट्न गइराखेको छ भनेर कुन कुन कुराहरूले उसलाई एउटा त्यो सोच्न बाध्य बनायो भन्दाखेरि ब्याङ्कमा all people were looking at him, specially the heavy man look twice, होइन, उसलाई दुईचोटि हेऱ्यो हेभी म्यानले र ब्याङ्कका मान्छेहरूले उसलाई हेरिराखेका छन्। त्यसपछि आएपछि त्यो हेभी म्यानले उसलाई फलो गरेको जस्तो महसुस भइराखेको छ र उसले एउटा बसमा चढिसकेपछि हेभी म्यान पनि त्यही सेम बसमा चढ्दाखेरि उसलाई त्यो पनि प्रब्लम लागेको छ र हेभी म्यानसँग थ्रीवटा तिनजना केटाहरूले कुराकानी गरिराखेको कुराले पनि उसलाई डर एकदमै त्यो अब मलाई लुट्दैछन् भन्ने उसलाई फिलिङ भएको छ। यिनी यिनी कारणहरू छन्। र अर्को छ, अर्को सुपर नेचुरल स्टोरीमा the loving mother छ, स्टोरी फ्रम जापान हो। यसमा सोजी साकोटा को ऊ फार्मासिस्ट हुन्छ, उसको फार्मेसीमा एउटा अनौठो स्ट्रेन्ज वुमन भिजिट गर्छिन् र त्यो कुरालाई यहाँ लेखिएको छ। Describe the woman who visited Mister Sakota's pharmacy late at night. Mister साकोटाको फार्मेसीमा त्यहाँ भिजिट गर्ने आउने महिलाको बारेमा डिस्क्राइब गर भन्दाखेरि त्यो महिला चाहिँ हामीले कसरी आन्सर गर्न सकिन्छ भने the woman was so strange and she was so thin. She was wearing kimono with her disheveled hairs. उसको कपालहरू छितर बितर भएका थिए, ऊ एकदमै पातलो थिए र ऊ एकदमै उसको फेस अननेचुरल थियो र ऊ she seems like coming from another world, ऊ अर्को संसारबाट आएको जस्तो देखिन्थे भनेर हामीले आन्सर दिन सकिन्छ। प्रायः जसो यो यही आन्सर सोधेको हुन्छ र लङ क्वेसनमा यसको समरी लेख्न सकिन्छ आफूले जानेको कुराहरू। र अब अर्को छ मेन, वुमेन एन्ड चिल्ड्रेनमा चाहिँ My Heart Leaps Up When I Behold कोबाट प्रश्न सोधिएको छ यहाँ। Summarize the poem My Heart Leaps Up When I Behold a Rainbow in the Sky। 5 मार्क्सको प्रश्न छ यो र यो 5 मार्क्सको प्रश्न छ। यसमा समराइज पोएम जस्तो My Heart Leaps Up When I Behold Rainbow in the Sky, जब म आकाशमा इन्द्रेणी देख्छु मेरो मुटु खुसीले गदगद हुन्छ भन्ने कुरा छ। यहाँ यो विलियम वर्ड्सवर्थको कुरा छ। उनी नेचर लभिङ पोइट हुन्। यसलाई हामीले समराइज गर्दाखेरि जब कवि आकाशमा इन्द्रेणी देख्छन् उनको खुसी मुटु खुसीले गदगद हुन्छ। अनि उनले भनेका छन्, "Child is father of the man", बच्चा नै मानिसको बाउ हो भनेर पनि भनेका छन्। सेकेन्ड क्वेसनमा छ। किन हो भन्दाखेरि यो नेचुरल जस्तो child is father of the man, मान्छे परिवर्तन हुन्छ, बच्चा हुन्छ, त्यसपछि जवान तन्नेरी हुन्छ र बुढो हुन्छ र मर्छ। र उनले मान्छे र प्रकृतिलाई कम्पेयर गर्न खोजिरहेका छन्। प्रकृति कन्स्टान्ट हुन्छ, जहिले पनि उस्तै हुन्छ। यो बच्चामा हुँदाखेरिको आकाशको इन्द्रेणी पनि त्यस्तै थियो। अहिले ऊ चाहिँ तन्नेरी ठुलो मान्छे छ, इन्द्रेणी आकाशमा उस्तै छ र ऊ बुढो हुनेछ र ऊ इन्द्रेणी आकाशमा उस्तै हुनेछ र ऊ मरे पनि आकाशमा इन्द्रेणी रहनेछ। तर मानिस परिवर्तनकारी छ। मान्छे बच्चा, तन्नेरी, बुढो हुँदै मर्छ। त्यसैले उनले प्रकृति र मानिसको बिचमा कम्पेरिजन गर्न खोजेका छन् र यो पाराडोक्सिकल पनि छ। यो भनाइ एउटा बच्चा मान्छेको बाउ कसरी बन्न सक्छ भनेर एउटा विरोधाभासपूर्ण पनि छ। र यसरी बायोलोजिकल हिसाबमा हेर्दाखेरि एउटा बच्चा मानिसको बाउ बन्न सक्छ र यसमा प्रायः जसो प्रश्न त्यही सोधेको छ। र अर्को छ स्पिकिङ अफ चिल्ड्रेन, बारबारा होल्यान्डले। यसमा प्रायः जसो "What is the central idea of essay Speaking of Children" भनेको छ। स्पिकिङ अफ चिल्ड्रेन, बारबारा होल्यान्डले यसमा धेरै बच्चाहरूभन्दा एउटा बच्चा धेरै गुड हुन्छ अथवा धेरै बच्चाहरूलाई पालन पोषण गर्न धेरै अप्ठ्याराहरू, चुनौतीहरू, ठुलो समस्या झेल्नुपर्छ, तर एउटा बच्चालाई चाहिँ राम्रो पालन पोषण, शिक्षा दीक्षा, केयरिङ गर्न सकिन्छ भनेर उनले यसमा आफ्नो धारणा राखेकी छन्। र बारबारा होल्यान्ड धेरै बच्चाहरूको विरुद्धमा किन छन् भन्दाखेरि त्यही समस्याहरूको कारणले गर्दा विभिन्न समस्याहरू आउँछन्। धेरै बच्चाहरू भयो भने एउटा घर काउन्टर कल्चर जस्तो हुन्छ। एउटा प्यारेन्ट्सले उनीहरूले आफ्नो बच्चालाई कस्तो बनाउन खोजिरहेका हुन्, धेरै बच्चाहरू भयो भने त्यो बनाउन सक्दैनन् र घरमा पनि धेरै प्रब्लम्सहरू अराइज भएको हुन्छ अथवा त्यहाँ क्रिएट हुन्छन्। त्यसैले उनलाई यसमा आफ्नो धारणा यसरी व्यक्त गरेकी छन्। अर्को छ लुक एट अ टिकप, पार्सी ह्याम्पलले यो पनि यसै हो। र यसमा पार्सी ह्याम्पले चाहिँ आफ्नो मदरबाट जुन हिस्ट्री छ, त्यो हिस्ट्री इतिहासलाई आफ्नो मदरबाट सुनेर त्यसलाई यहाँ डिस्क्राइब गरेकी छन् एउटा टिकपको रूपमा। टिकप छ, टिकप एउटा इतिहास झल्काइराखेको छ त्यो टिकपले। र त्यो टिकपले सबै कुराहरू यहाँ एउटा रिजेम्बल गरिराखेको छ। र यसमा प्रश्नहरू सोध्ने गरेको छ प्रायः जसो। What does the story tell us about being women? महिला हुनुको बारेमा यो स्टोरीले के भन्छ भनेको छ। जस्तो महिला हुनुको बारेमा यो स्टोरीले चाहिँ जुन उनी पार्सी ह्याम्पलको अनुसार उन सेकेन्ड वर्ल्ड वारमा 1939मा वर्ल्ड वार सुरु भयो। त्यति बेला महिलाहरूलाई एकदमै अप्ठ्यारो परिस्थितिहरू झेल्नु पर्यो। उनका श्रीमानहरू युद्धमा मारिए र महिलाहरू आर्मीहरूको सेक्सुअल सेटिस्फ्याक्सन अथवा यौन प्यास मेटाउनका लागि प्रयोग गरियो। महिलाहरूलाई जबरजस्ती वेश्यालयमा राखियो आर्मी उनीहरूको सेनाहरूको यौन प्यासहरू मेटाउनको लागि र महिलाहरू एउटा खेलाउनाको रूपमा प्रयोग भए। त्यसैले यो स्टोरीले चाहिँ महिलाहरूलाई त्यसरी व्याख्या गरेको छ। महिला हुनु भनेको एउटा अभिशाप जस्तै हो भन्ने हिसाबमा स्टोरीमा भनेको छ। र How does Hampel see herself and her mother connected by the teacup भन्छ। टिकपबाट उनले आफ्नो मम्मी र आफूलाई कसरी चाहिँ कनेक्टेड गर्छन् त भन्दाखेरि त्यो टिकप इतिहास हो र मम्मी इतिहाससँग जोडिनु भएको छ र त्यो इतिहास ट्रान्सफर हुँदै जान्छ बच्चा बच्चीमा र त्यो जस्तो सुकै घटना भए पनि जेनेरेसनदेखि जेनेरेसनसम्म, पुस्ता पुस्तासम्म त्यसको असर परिरहन्छ भन्ने कुरालाई यहाँ कनेक्सन भएको छ। अब what do you mean by many things fell that year भनेको छ। धेरै चिजहरू ढले भन्नुको मतलब के हो भनेको many things fell that year भन्नुको मतलब त्यहाँ चेकोस्लोभाकिया कन्ट्री ध्वस्त भयो, मान्छेहरू मरे, त्यहाँको कल्चर, त्यहाँको आर्ट्सहरू, मान्छे जस्तो महिलाहरू आफ्नो च्यास्टिटी अथवा उनीहरूको कुमारित्वहरू गुमाए, महिलाहरूले आफ्नो छोराहरू गुमाए, आफ्नो श्रीमान गुमाए, सम्पूर्ण थोक गुम्यो। त्यो भएको हुनाले many things fell that year भन्न खोजिएको हो, धेरै चिजहरू ढले। Write Hampel's view on marriage. विवाहमा ह्याम्पलको भ्यू कस्तो छ भन्दाखेरि विवाहप्रति टोटल्ली नेगेटिभ छ। किनभने विवाह किन गर्ने, यदि विवाह गरेर पुरुषहरू जस्तो आफ्नो श्रीमान युद्धमा लड्न जानुपर्ने र आफू विधवा हुनुपर्ने र आफू चाहिँ अर्कोको लागि प्रयोग हुनुपर्ने हो भने विवाह गर्नुको कुनै मतलब छैन। त्यसैले हामीले कामलाई महत्त्वपूर्ण मान्नुपर्छ भनेर उनले जबलाई फोकस गरेकी छन्। तर आमाले चाहिँ बिहा घर परिवारलाई चाहिँ फोकस गर्छिन् र आमा र छोरीको बिचमा यो धारणा चाहिँ फरक छ। अर्को छ वान पाथ युडोरा वेल्टीले लेखेको कुरा छ। अब यसमा एउटा बुढो फोनिक्स ज्याक्सन, 100 वर्षभन्दा बुढो महिला, एउटा ब्ल्याक नेग्रो वुमन हुन्छन्, उनको कथाको बारेमा चाहिँ छ यहाँ। उनले आफ्नो नाति जुन घाँटीको समस्याबाट ग्रसित भइरहेको नातिको उपचारको लागि गाउँबाट नास्तेज भन्ने सहरसम्म उनी पुग्छिन् र त्यो पुग्दाखेरि बिचमा धेरै समस्याहरू उनले झेल्छिन्, त्यसैको बारेमा छ यसमा। र यसमा प्रायःजसो प्रश्नहरू सोधिएको छ। Describe obstacles old Phoenix comes up against on her way to the hospital and how she deals with them भनेको छ। जस्तो उनले के के समस्याहरू भोगिन् त त्यो गाउँबाट सहर जाँदाखेरि स्पेसल्ली समस्याहरू त्यहाँ उनले अब्सट्याकलहरू, बाधा अडचनहरू छन्। जस्तो फर्स्ट अफ अल हिल चढ्नु पनि अप्ठ्यारो छ र यो सामान्य हो। उनलाई फर्स्ट डिफिकल्ट अब्सट्याकल भनेको जुन बुस, थ्रनी बुस छ, काँडाको झाडीले उनलाई चाहिँ उनको कपडा तान्दाखेरि उनी झ्याङमा त्यो काँडाको झाडीमा फसेको र धेरै सङ्घर्ष गरिसकेपछि त्यहाँबाट उनी फ्री अप भएको, त्यहाँबाट उनीले उम्किन सफल भएको। र अर्को छ लग, जस्तो काटेको मुढा बाटोमा खसालिएको छ र उनले त्यो क्रस गर्नलाई धेरै एकदम हिम्मत गरेर त्यो क्रस गर्छिन्। र अर्को छ कुकुरले उनलाई डिचमा, खाल्डोमा खसालेको कुरा छ, उनी माथि आउन सक्दैनन्, त्यो पनि एकदमै अप्ठ्यारो अब्सट्याकल हो। यिनी मुख्य गरी तिनवटा अब्सट्याकलहरू उनले चाहिँ फेस गर्छिन् बाटोमा भनेर हामीले डिस्क्राइब गर्न सक्छौँ सर्ट क्वेसनको लागि। Why does Phoenix take the long trip to the town भनेको छ। जस्तो फोनिक्सले टाउनमा आफ्नो त्यति लामो यात्रा किन तय गरिन् भन्दाखेरि Phoenix takes the long trip to town to take medicine for her sick grandson. उनको बिरामी नातिको लागि औषधि उपचार ल्याउनको लागि उनी त्यो यात्रा तय गरिन् भनेर भन्न सक्छौँ हामीले। र यसै गरी लङ क्वेसनमा चाहिँ how was Phoenix Jackson journey to the town, कस्तो थियो उनको यात्रा भनेर सोधेको छ। हामीले चाहिँ उनको गाउँबाट सहरसम्मको यात्राको बारेमा डिस्कस गर्न सक्छौँ। जस्तो बिहान एकदमै मर्निङ छ, झिसमिसे उज्यालो छ, जङ्गलको बाटो छ, एनिमल्सहरू कराइरहेका छन्, हिल चढ्दाखेरि उनको खुट्टामा साङ्लोले बाँधे जस्तै भइराखेको छ, चढ्नलाई एकदम गाह्रो भइरहेको छ। फेरि हिलबाट डाउनतिर लाग्छिन्, उनलाई काँडाले चाहिँ त्यो थ्रनी बुसले अट्याक गर्छ अथवा उनको झाङमा अल्झिन्छ कपडा, त्यहाँ कुनै खस्छिन्, त्यहाँबाट बल्ल बल्ल आफूलाई फ्री गर्छिन्। त्यसपछि बाटोमा लग छ, ठुल्ठुलो मुढाहरू छ, उनले त्यसलाई क्रस गर्छिन्। त्यहाँबाट उनले त्यो खेतीपाती गर्ने एउटा फेन्स अथवा तारले बारिएको छ, त्यहाँबाट क्रलिङ गरेर उता जान्छन्। बाटोमा उनले त्यो ढलेको रुखहरूलाई पनि उनलाई डराउन दिने अथवा भूत जस्तो मान्छिन्। त्यहाँबाट अगाडि बढ्छिन्, उनी खाल्डोमा खस्छिन्, कुकुरले खाल्डोमा उनलाई खसाल्छ। त्यहाँ एउटा हन्टरसँग भेट हुन्छ, हन्टरसँग डिस्कसन हुन्छ, उसको कुराकानी हुन्छ। यसै गर्दै उनी चाहिँ सहरसम्म पुग्छिन्। सहरमा गइसकेपछि उनको होस हराउँछ त्यो हस्पिटलमा पुगेपछि र पछि नर्सले उनलाई चाहिँ सम्झाउने प्रयास गरिसकेपछि उनी आफ्नो होसमा फर्किन्छन् र केही औषधि र उनलाई नातिलाई खेलाउने चिज लिएर उनी फर्किन्छन् भनेर हामीले डिस्क्राइब गर्न सक्छौँ। The Three Day Blow, Ernest Hemingway छ। यसमा निक र बिलको डायलग छ। जस्तो "What is the relationship between the 3 day blow and Nick's mental condition?" भनेको छ। निक्सको मेन्टल कन्डिसन, मानसिक अवस्था र 3 दिने आँधी बिचमा के सम्बन्ध छ भनेको छ। जस्तो जसरी बाहिर आँधी, 3 दिन आँधी हुरी बतास पानी परिरहेको छ, त्यस्तै निकको दिमागमा पनि आँधी हुरी बतास पानी परि अथवा चलिरहेको छ। किनभने उसले आफ्नो बिलभड, प्रेम गर्ने मार्जुरी सँग उसको अहिले चाहिँ ऊ टाढा छ, उसँग टाढा छ र उसको दिमागमा अनेकन कुराहरू खेलिरहेका छन्। त्यसैले बाहिरको इन्भाइरोमेन्ट जुन थ्री डे ब्लो र उसको भित्रको मेन्टल कन्डिसन सेम छ। किनभने पहिलो दिन एकदम हावाहुरी आउँछ, एकदम ठुलो बतास चलिरहेको हुन्छ। पहिलो दिन उसको मन स्थिर हुन्न, ऊ साथीकोमा जान्छ, बिलकोमा। त्यसरी दोस्रो दिनमा त्यहाँ चाहिँ पानी रोकिन्छ, पातहरू झर्छन्। उसलाई पनि त्यो एकदमै दिमागमा चलिरहेको कुराहरू शान्त हुन्छ। साथीसँग भेट भइसकेपछि उसले त्यहाँ ड्रिङ्क गर्छ, धेरै कुराहरू सेयरिङ हुन्छन् र दोस्रो दिनको अवस्थासँग उसको दिमागको अवस्था पनि जोड्न सकिन्छ। तेस्रो दिनमा हावाहुरी पानी सबै बन्द हुन्छ, अलिकति वातावरण एकदमै सफा हुँदै हुँदै गइराखेको छ र उसको दिमागमा पनि जुन ऊ एकदमै दिमागमा चलिरहेको आँधी थियो, जुन असन्तुष्ट अथवा उसको दिमागमा चलिरहेको कुरा थियो, त्यो शान्त हुँदै सफा हुँदै आइरहेको छ। किनभने उसले मार्जोरीलाई फेरि भेट्ने, पुनः उसको मिलन हुने, रिकन्सिलेसन हुने भन्ने कुरातिर गएको छ। त्यो भएर यो थ्री डे ब्लो र उसको मेन्टल कन्डिसन एकदमै सेम छ। अब अर्को प्रश्न छ, जस्तो "What did Nick and Bill talk about?" निक र बिलले के को बारेमा कुरा गरे भन्दाखेरि निक र बिलले पोलिटिक्स एन्ड पोलिटिकल लिडरको बारेमा कुरा गरे, स्पोर्ट्स एन्ड स्पोर्ट्सम्यानको बारेमा कुरा गरे। अनि उनीहरूले जस्तो बुक र राइटरको बारेमा कुरा गर्छन्, उनीहरूले प्रेमको बारेमा कुरा गर्छन्, होइन, उनीहरूले हन्टिङको कुराहरू गर्छन्। धेरै विषयवस्तुमा उनीहरूले कुरा गरिरहेका छन्। र अर्को "Discuss the Three Day Blow as a dramatic story" भनेको छ। थ्री डे ब्लो चाहिँ ड्रामेटिक स्टोरी हो कि होइन, यो नाटक जस्तो स्टोरी छ कि छैन भन्दाखेरि यो छ। किनभने त्यहाँ पात्रहरू छन् निक र बिल, अनि स्टोरी पनि छ। जस्तो निक र बिल, निकको प्रेम कथा जोडिएको छ मार्जोरीसँग, अनि भिलेनको पनि छन्। त्यहाँ मार्जोरीको मदरले उसलाई डिस्टर्ब गरिरहेको छ। त्यहाँ सिन पनि छ पर्फेक्ट, हिमाल हिल छ, अनि बाहिर वातावरण त्यस्तै छ, उनीहरू कन्टिन्युस डायलगमा छन्। त्यो भएको हुनाले यो ड्रामाटिक स्टोरी, ठ्याक्कै पर्फेक्ट ड्रामाटिक स्टोरी चाहिँ छ भनेर हामीले भन्न सक्छौँ। इकोलोजी एन्ड इन्भाइरोमेन्टमा जस्तो the popular field, William काउपरको कुरा छ। जस्तो पपुलर फिल्डमा प्रश्न सोधेको छ प्रायः, "Summarize the poem The Poplar Field in paragraph" भनेको छ। जस्तो पपुलर फिल्ड, लहरे पिपलको जङ्गल भन्ने छ। जस्तो राइटर 12 वर्ष पछि आफ्नो गाउँ जाँदाखेरि उसले आफ्नो त्यो पपुलर फिल्ड पाउँदैन, सबै पपुलर फिल्ड नासिएको हुन्छ। अनि त्यहाँ 12 वर्ष अगाडि पपुलर फिल्ड ढल्दाखेरि कस्तो इन्भाइरोमेन्ट थियो त्यहाँ, त्यसलाई डिस्कस गरेको छ कविले। त्यसैले हामीले त्यो इन्भाइरोमेन्ट कस्तो थियो कविका अनुसार हामी त्यसलाई डिस्कस गर्न सकिन्छ। र अर्को छ The Nightmare Life Without Fuel। जस्तो इन्धन बिनाको भयावह जीवनमा प्रश्नहरू सोध्छ, जस्तो "What does the Nightmare Life Without Fuel tell us?" Nightmare life without फ्युलले के भन्न खोजेको हो भनेको इन्धन बिनाको भयावह जीवन। इन्धन भएन भने एकदमै खतरनाक परिस्थिति आउन सक्छ।
इन्धन नहुने हो भने हामी पुनः ढुङ्गे युगमा फर्किन सक्छौँ। विकास, समृद्धि, अहिले भएको जुन मोडर्न टेक्नोलोजी सबै कुराहरू ध्वस्त भएर जान्छ। यसलाई युजै गर्न सकिँदैन इन्धन भएन भने। त्यसैले इन्धन बिना बाँच्न गाह्रो छ, धेरै समस्याहरू छन् भनेर यसमा भनिएको छ। र जस्तो according to the author, what will be the advantage of fuel crisis? जस्तो फ्युल क्राइसिस भयो भने पनि फाइदाहरू हुन्छन् भनेको, जस्तो फ्युल क्राइसिस भयो भने फाइदा के हुन्छ भने वातावरण सफा रहने, मान्छेहरू सबै इक्वल हुने, कोही धनी कोही गरिब नहुने, किनभने कसैले गाडी चढ्न पनि परेन, सबै इक्वल हुन्छन्। कसैले धेरै विकास अथवा धेरै ठुल्ठुलो चाहिँ फ्याक्ट्रीहरू चलाउन सक्ने स्थिति रहेन, सबै बराबर हुन्छन्, फुटपाथमा आउँछन्, त्यो फाइदा चाहिँ छ। र यसका प्रब्लमहरू के हुन् भने रोडलेस हुन्छ, रोड सडकको कुनै कामै हुँदैन, मान्छेहरूले पुनः मेसिनहरू हुँदैनन् र मान्छेले काम गर्नुपर्छ घन्टौँसम्म। उनीहरू खानको लागि मात्रै खान, सुत्न बाहेक अरू कुरा सम्झिनै सक्दैनन्, किनभने थाक्छन्, कसरी पेट भर्ने भन्ने कुरामा मात्रै उनीहरू केन्द्रित हुन्छन्। यिनी समस्याहरू छन्। अनचपिङ अ ट्री, रुखलाई काटेको रुखलाई पुनः जोड्ने काम हो यो एसे। जस्तो what does the essay On Chopping a Tree suggest about conservation? संरक्षणको बारेमा कसरी यसले सजेस्ट गरेको छ भन्दाखेरि मान्छेहरूलाई चाहिँ यसले निर्देशन गरेको छ, ल काटेपछि जोड, तिमीले जसरी काटेको थियौ नि त्यसरी जोड, एउटा रुखलाई पर्फेक्ट बनाऊ। यो के सम्भव छ? तिमीले कुनै पनि चिज त्यसलाई नेचुरल चिज बाहेक अरू कुनै पनि आर्टिफिसियल चिज प्रयोग गर्न पाउँदैनौ, अनि त्यसरी रुखलाई खडा गर। यदि तिमीले रुखलाई खडा गर्न सक्दैनौ भने तिमीलाई काट्ने अधिकार पनि छैन। त्यसैले तिमीले संरक्षण गर्नुपर्छ, काट्न हुँदैन भनेर यसमा सजेसन दिन खोजिएको छ। र अब किपिङ थिङ्स होलमा यो पनि त्यति आउँदैन परीक्षामा, तर यो चिजलाई पूर्ण बनाउने काम हो। जस्तो कुनै पनि मान्छे आफ्नो उद्देश्य अगाडि बढ्दाखेरि पार्ट बनाउँछ, तर अन्ततः त्यसलाई फुलफिल हुन्छ भन्ने कुराहरू यहाँ जोडिएको छ किपिङ थिङ्स होलमा। र मैले आफ्नो यसको बारेमा समरी अगाडि राखिसकेको छु, त्यसमा हेर्न अनुरोध गर्दछु। कङ्क्रिट क्याटको बारेमा पनि मैले त्यहाँ राखिसकेको छु। ओप्स हाउस that again भन्ने पनि समरी मैले त्यहाँ भनेको छु। र यो चाहिँ विशेष गरी स्पोनलिजम भन्ने छ, गल्तीहरू हुन्छन् बोल्दाखेरि, कोहीले जानी जानी गर्छ, कोहीले नजानेर गर्छ, र कोहीले जानेर पनि के अरे गल्ती भइसकेपछि त्यसलाई करेक्सन गर्न चाहँदैन। यिनी कुराहरू चाहिँ राखिएको छ। अब आयो मालिनीको कुरा, रविन्द्रनाथ ट्यागोरले मालिनी। अब मालिनी यो प्ले हो, नाटक हो। मालिनी मुख्य पात्र छिन्। यसमा केमनकार, सुप्रे, किङ, क्विन, प्रिन्स र ब्राह्मिन्सहरू यसका पात्रहरू छन्। यसमा प्रायःजसो प्रश्न सोध्छ, मालिनीको बारेमा लेख, होइन? जस्तो गिभ अ क्र्याक अथवा sketch the character of Malini भन्छ, मालिनीको बारेमा चरित्र चित्रण गर भन्ने हुन्छ। मालिनी एउटा प्रिन्सेस, अब त्यो काशी किङडमको प्रिन्सेस हुन् र उनी सिम्पल लिभिङ, हाई थिङ्किङ, उनी बुद्धिज्मबाट प्रभावित भएकी छिन् र उनी एकदमै अहिंसा, पिसको मार्गलाई अगाडि बढाइराखेकी छन्। उनले दरबार र त्यहाँका जनताको बिचमा खाडल हुनुहुन्न, सम्बन्ध सुमधुर हुनुपर्छ, सबै इक्वेल हुनुपर्छ भन्ने धारणा राख्छिन्। उनी अहिंसावादी हुन् र धेरै उनले बुद्धत्व प्राप्त गरेकी छिन्, ज्ञान हासिल गरेकी छिन् र उनले सबै मान्छेहरूलाई आफ्नो ज्ञान छर्न सफल हुन्छन् र अन्ततः उनी एक सफल व्यक्तिको रूपमा स्थापित हुन्छन्।
आफ्ना समस्याहरू चाहिँ शान्तिपूर्वक समाधान गर्न सक्छिन्। अब सुप्रिय को हो त? Sketch the character of Supriya. Supriya भनेको केमनकारको बच्चैदेखिको साथी हो, तर ऊ चाहिँ केमनकार जतिको क्रान्तिकारी चाहिँ हुँदैन। उसले नयाँ धर्म अथवा मान्छेको पर्सनल जीवन जिउन दिनुपर्छ भन्ने धारणा राख्छ र उसले मालिनीलाई सपोर्ट गर्छ अन्तत, र उसले आफ्नो ज्यानलाई रिस्कमा राखेर, दाउमा राखेर पनि उसले सत्यको अथवा असल उद्देश्य, असल विचारको पछि ऊ लाग्छ। सुप्रिय के धोकेबाज हो र भन्ने प्रश्न पनि छ। Write a story of Supriya as a betrayer अथवा के सुप्रिय बेट्रेयर हो भनेर यसमा दुईटा विकल्प छ। जस्तो केमनकारको दृष्टिकोणले हेर्दाखेरि ऊ बेट्रेयर हो, किनभने केमनकार पूर्ण विश्वासका साथ उसले आफ्नो साथीले, केमनकारले उसलाई विश्वासका साथ सबै कुरा भनेर ऊ विदेश जान्छ, तर उसको गोपनीयता उसले भङ्ग गरिदिन्छ। उसको दृष्टिकोणबाट हेर्दाखेरि ऊ धोकेबाज हो, तर एउटा सत्यको हिसाबले हेर्दाखेरि, एउटा शान्तिको हिसाबले हेर्दाखेरि र वास्तवमै एउटा असल मानवको हिसाबमा हेर्ने हो भने ऊ चाहिँ धोकेबाज होइन, मालिनीलाई सपोर्ट गर्नु धोका हुन सक्दैन भनेर हामीले डिस्कस गर्न सक्छौँ अथवा डिस्क्राइब गर्न सक्छौँ। अब मालिनीले आफ्नै ब्यानिसमेन्ट अथवा त्यहाँबाट घरबाट बाहिरिनु, मलाई चाहिँ निकालिदिनुहोस् भन्नुको किन मागिरहेको थियो भन्दाखेरि उसले she wanted to teach the Brahmins about the reality. उसको वास्तविकता उसले ब्राह्मणहरूलाई सिकाउन चाहन्थे। उनीहरू ओल्ड ट्रेडिसनबाट अथवा कन्जर्भेटिभ उनीहरूको चाहिँ माइन्डलाई चेन्ज गर्न चाहन्थे। त्यसैले ऊ त्यहाँबाट दरबारबाट बाहिर गएर जनताको माझमा गएर उनीहरूलाई सिकाउन चाहन्थे अथवा उनीहरूलाई चाहिँ उनीहरूको कन्सेप्टलाई चेन्ज गर्न चाहन्थे। यहाँ यस्तै कुरो why were the Brahmins demanding for the banishment of Malini? मालिनीको पहिला सुरुमा ब्राह्मणहरूले किन ब्यानिसमेन्ट, नजरबन्द अथवा त्यहाँबाट निकालिनु पर्ने किन माग गरिरहेका थिए भन्दाखेरि उसले she was influenced by Buddhism अथवा हिन्दू धर्म भएको किङडममा उसले बुद्धिज्म अँगालेको एडप्टेड गरेको अथवा इन्फ्लुएन्स भएको कारणले गर्दा उसको ब्यानिसमेन्टको लागि ब्राह्मणहरूले माग गरिरहेका थिए भनेर हामीले आन्सर दिन सक्छौँ। र यसै गरी प्रश्नहरू यहीसँग सम्बन्धित छन् सबै। हामीले अलिकति यसलाई प्र्याक्टिस गर्ने हो भने सकिन्छ विद्यार्थी भाइ बहिनीहरू। $6 million man Harold J मडोइजको कुरा छ। अब यो why did the writer say the he was $6 million man किन भन्यो राइटरले? राइटरले $6 मिलियन म्यान आफूलाई किन भन्यो भन्दाखेरि उसले त्यो जुन बर्थडे कार्डमा मान्छेको मूल्य, मान्छेको शरीरको मूल्य चाहिँ जुन लेखेको थियो त्यसबाट उसलाई एउटा आइडिया आयो, मेरो वास्तविक मूल्य कति हुनसक्छ भनेर उसले विभिन्न ल्याबहरूमा, बायोकेमिकल ल्याबहरूमा गएर मान्छेको अङ्गहरूको तत्त्वहरूको मूल्य सोध्छ र उसले आफ्नो मूल्य त्यही अनुसार आफ्नो शरीरकोमा भएको विभिन्न अङ्ग पदार्थहरूको चाहिँ मूल्य बनाउँछ र अनि उसले आफूलाई चाहिँ $6 मिलियन म्यान भनेर घोषणा गर्छ। यसै गरी why does the author say that the body of each person is definitely precious? किन मान्छेको शरीर एकदमै महत्त्वपूर्ण छ भनेर भन्यो भन्दाखेरि उसले आफ्नो शरीरलाई $6 मिलियन म्यानको छ भनिसकेपछि उसले फेरि यो $6 मिलियन म्यान मान्छेको बडी हुन सक्दैन, मान्छेको बडी प्रिसियस छ, मान्छे अरबौँ कमाउन पनि सक्छ, मान्छेले धेरै ठुल्ठुला परिवर्तनहरू गरेको छ, त्यसैले मान्छेलाई, एउटा बडीलाई पैसासँग तुलना गर्न मिल्दैन। एउटा मानिस भनेको एकदमै महत्त्वपूर्ण हो भनेर उसले भनेको छ। र यसै गरी मैले मेरो यो युट्युब च्यानलमा On the Vanity of Earthly Greatness पनि राखिसकेको छु। र इन बेड भन्ने जोन डिडियन छ, यसमा माइग्रेनको कुरा छ, विशेष गरी आधा टाउको दुख्ने रोग छ, यो वंशानुगत रोग हो। यसमा what are the symptoms and treatment of migraine, माइग्रेनका सिम्टमहरू के के हुन्, लक्षणहरू के के हुन् भन्दा एकदमै हेड, एकदमै पेन हुने, हेड टाउको दुख्ने, भमिटिङ हुने होइन, फ्लस जस्तो ब्लडमा एकदमै ब्लडहरू सर्कुलेसन एकदमै हाई हुने यसका लक्षणहरू हुन्छन्। यसको ट्रिटमेन्ट छैन र यसलाई जस्ट एट आफूले स्वीकार्नुपर्छ एउटा शरीरको अङ्गको रूपमा भनिएको छ यसमा। र गार्डनर छ लास्टमा रुडयार्ड किपलिङको, how do you know who the gardener really is, gardener को हुनसक्छ भन्ने छ। गार्डनर को हुनसक्छ यसमा मेबी the God, ऊ भगवान पनि हुनसक्छ अथवा माइकल टरेलको आत्मा पनि हुनसक्छ, स्पिरिट अफ माइकल टरेल पनि भन्न सकिन्छ हामीले गार्डनर, किनभने उसले थाहा पाउँछ। त्यसमा माइकलले जस्तो हेलेनले भन्न खोजेको कुरालाई त्यहाँ उसले नबोलिकनै, हेलेनले प्रस्तुत नगर्दा गर्दा उसले थाहा पाउँछ, त्यो भएको हुनाले गड हो अथवा माइकल टरेलको आत्मा हो भनेर पनि भन्न सकिन्छ। Who the gardener could be अब भन्ने छ। अब जस्तो उसको रिलेसनसिप के हुनसक्छ भनेको छ, जस्तो what is the truth behind is of the lies Helen tells the village, गाउँलेलाई सम्पूर्ण त्यो झुटो बोल्नुको पछाडिको कारण के थियो भन्दाखेरि त्यो गाउँमा विवाह नगरेर बच्चा ल्याउनु भनेको यसलाई गाउँमा स्वीकार्य थिएन होइन। त्यो भएको हुनाले उसले विदाउट म्यारिज सोसलिस्टिकमा हुन्छ, गाउँको एउटा परम्परा हुन्छ, रीतिरिवाज हुन्छ, त्यसैले उसले आफ्नो छोरा हो भनेर गाउँमा परिचय गराउन सकिने र उसले आफ्नो भाइको अनफर्चुनेट अथवा भाइको छोरा हो भनेर उसले भन्छ। उनीहरूको रिलेसनसिप के होला त? What is the real relationship between Helen and Michael भन्दाखेरि मदर एन्ड सन हो, किनभने माइकल टरेलको बारेमा एकदमै चिन्तित थिए र उसको गाउँलेको आफ्नो इज्जत प्रेस्टिज जगाउनका लागि उसले सम्बन्ध लुकाएकी थिए, तर माइकल टरेललाई उसले राति सुत्दाखेरि मदर भन्न सक्छौ अनि उसलाई चाहिँ आफ्नो अन्डरमा अथवा आफूले चाहेको जस्तो बनाउन चाहिराखेको हुन्छ, एकदमै माया मानिराखेको हुन्छ। त्यसैले पनि लास्टमा गार्डनर जुन गडको रूपमा हामीले कुरा गरेका छौँ उसले पनि तिम्रो छोरा कहाँ छ म देखाउँछु भनेर भनिदिएको छ। त्यसैले पनि उनीहरूको रिलेसनसिप मदर एन्ड सनको हो भनेर भन्न सकिन्छ। र विद्यार्थी भाइ बहिनीहरू, यिनी प्रश्नहरू छन्, यसलाई एकचोटि सर हेर्न सकिन्छ र आफ्नो परीक्षामा नहडबडाइकन भन्न खोजेको प्रश्नको उत्तर लेख्न सकियो भने सजिलै पास गर्न सकिन्छ। र अब अर्को भागमा म मिनिङ इन्टु वर्ड्स र फ्री राइटिङको बारेमा छलफल गर्नेछु। प्लिज वन्स अगेन यो सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद र मेरो च्यानल the funny प्रकाशलाई सब्सक्राइब गर्न नभुलिदिनु होला। धन्यवाद।